फिफा विश्वकपमा भयो कीर्तिमानी पुरस्कारको ओइरो। फिफा काउन्सिलले 2026 मा आयोजना हुने फिफा पुरुष विश्वकपका लागि कीर्तिमानी रकम स्वीकृत गरेको छ। क्यानाडा, मेक्सिको र युएसएमा हुने विश्वकपमा यसपटक 48 टिमको सहभागिता रहनेछ। विश्वकपका लागि 655 मिलियन अमेरिकी डलर अर्थात् नेपाली रकम करिब 94 अर्ब 97 करोड 50 लाख रुपियाँ पुरस्कार रकम स्वीकृत गरेको छ। प्रतियोगिताको उपाधि जित्ने टोलीले 5 करोड अमेरिकी डलर अर्थात् 7 अर्ब भन्दा बढी प्राप्त गर्नेछ। अघिल्लो विश्वकपमा 4 करोड 20 लाख अमेरिकी डलर थियो, जुन 2022 को विश्वकप भन्दा 50% ले बढी हो। उपविजेताले 3 करोड 30 लाख डलर, तेस्रो स्थानले 2 करोड 90 लाख डलर र चौथो स्थानले 2 करोड 70 लाख डलर पाउनेछ। क्वार्टर फाइनलबाट बाहिरिने टोलीले 1 करोड 90 लाख डलर, अन्तिम 16बाट बाहिरिने टोलीले 1 करोड 50 लाख डलर र राउन्ड अफ 32बाट बाहिरिने टोलीले 1 करोड 10 लाख डलर प्राप्त गर्ने व्यवस्था गरिएको छ। समूह चरणमै बाहिरिने टोलीले भने 90 लाख डलर पाउनेछन् भने विश्वकपमा छनौट भएका प्रत्येक राष्ट्रलाई तयारी खर्चका लागि भनेर थप 15 लाख डलर दिइनेछ। यसरी विश्वकप खेल्ने प्रत्येक टोलीले कम्तीमा 1 करोड 5 लाख डलर पाउने निश्चित भएको छ। फिफा अध्यक्ष जियानी इन्फान्टिनोले 2026 विश्वकपले विश्व फुटबल समुदायमा ऐतिहासिक आर्थिक योगदान दिने बताएका छन्। फिफाले 2026 विश्वकपसम्मको 4 वर्षे चक्रमा 13 अर्ब डलर आम्दानी हुने अनुमान समेत गरेको छ, जुन 2022 विश्वकप अघि 7.6 अर्ब डलर मात्र थियो। फिफा विश्वकप 2026 एएफसी छनौट अन्तर्गत नेपालको यात्रा भने पहिलो चरणमै समाप्त भएको थियो। पहिलो चरण राउन्ड वनमा दुई खेलको समग्र नतिजा 2-2 बराबरी थियो। पेनाल्टी सुटआउटमा यमनसँग पराजित भएपछि नेपाल दोस्रो चरण ग्रुप स्टेजमा पुग्न सकेन र यही चरणमा नेपालको विश्वकप छनौट यात्रा रोकिन पुग्यो। दर्शकबिन, आगामी दिनमा पनि खेलकुद जगतमा भए गरेका सम्पूर्ण जानकारीका लागि हामी सँगै रहनुहोला। धन्यवाद।